हजुर रामहरिजी, अहिले तपाईँ कहाँनिर हुनुहुन्छ र त्यहाँबाट तपाईँ के देखिरहनु भएको छ दृश्यमा, त्यो सम्पूर्ण विवरण भन्नुहोस् त।
म ठ्याक्कै अहिले विद्युत नगरपालिका
वडा नम्बर 1 स्थित चाहिँ ढुङ्गे बजारको माथिल्लो भेगमा चाहिँ छु, किनकि ढुङ्गे बजार भन्ने ठाउँ अब रहेन। अहिले मैले यहाँ चित्रमा देखेको जस्तो यहाँ ढुङ्गेको केही घरहरू मात्रै छाडेर त्यसमा सबै बाढीले चाहिँ
अहिले ढुङ्गे बजार हो र यहाँबाट ढुङ्गे बजारबाट ठ्याक्कै त्रिशुली बजार र ढुङ्गे बजारको ढुङ्गे बजार देख्ने ठाउँमा चाहिँ म छु।
हजुर हजुर रामहरिजी, मेरो आवाज सुनिरहनु भएको छ?
हजुर, मैले
दर्शकवृन्द, अहिले हजुर हामी दृश्यमा यहाँलाई देखाइरहेका थियौँ ढुङ्गे क्षेत्र, जुन चाहिँ पासाङ लामो राजमार्ग त्रिशुलीबाट छुट्टिएर पासाङ लामो राजमार्ग यो रसुवातर्फ जाने राजमार्गको बजार हो ढुङ्गे बजार। यो बजार पूर्ण रूपमा अहिले ध्वस्त भएको हामी दृश्यमा देखाइरहेका थियौँ। दर्शकवृन्द, यो नेपालको हिमाल र तराईलाई जोड्ने निकै छोटो राजमार्ग, नेपालको सबैभन्दा छोटो राजमार्ग हो पासाङ लामो राजमार्ग। पहिलो नेपाली महिला सगरमाथा पर्वतारोही पासाङ लाम्बु शेर्पाको नाममा नामाकरण गरिएको यो राजमार्गको विभिन्न क्षेत्र अहिले पूर्ण रूपमा ध्वस्त भएको छ। ढुङ्गे क्षेत्र हामी देखाइरहेका थियौँ, त्यो ढुङ्गे क्षेत्र निकै ध्वस्त छ। त्यहाँ केही घरहरू त्यहाँ लगेको कृषि विकास बैङ्क बाँकी रहेको छ, देखिन्छ माथिबाट, भित्र सम्पूर्ण रूपमा पानी पसेको छ, बालुवा पसेको छ, लेदो पसेको छ। त्योभन्दा माथि अगाडि रहेको एउटा सुन्दर बजार थियो, त्यो बजारको दुवैतर्फको घरहरू भत्किएका छन्। बाँकी रहेका घरभित्र बस्नै नमिल्ने गरी लेदो र बालुवाहरू भरिएको छ। त्योभन्दा माथि अलिकता मात्र अगाडि बढ्दाखेरि आउने त्रिशुली बजारको दृश्य अघि हामीले देखायौँ, त्यो पूर्ण रूपमा ध्वस्त भएको छ। त्योभन्दा माथि त्रिशुली जलविद्युत केन्द्रको टनेल छ र त्योभन्दा माथि विद्युत प्राधिकरणका कार्यालयहरू छन्, जसलाई कोलोनी भनिन्छ। आँपको विशाल बगैँचा रहेको त्यो क्षेत्रमा अहिले त्रिशुलीबाट विस्थापित भएका व्यक्तिहरू गएर बसिरहेको हामीले खबर प्राप्त गरेका छौँ। बिस्तारै रात ढल्कँदैछ र यो बर्खायाममा उहाँहरूको व्यवस्थापन गर्नु एउटा चुनौती छ। उहाँहरूले आफ्नो सम्पूर्ण सर्वस्व गुमाउनु भएको छ, घर परिवार, परिवारका सदस्य जो बाँच्नु भएको छ उहाँहरूलाई अब राहत तथा उद्धारको काम, उहाँहरूलाई राहत तथा पुनर्स्थापनाको काममा तीव्रता दिनु आवश्यक छ। र दर्शकवृन्द, अहिले हेलिकप्टरको आवाजहरू हामीले हाम्रा दृश्यहरूमा, यो केही बिहानको दृश्य हो, हेलिकप्टरले उद्धार गरिरहेको आवाजहरू पनि छ। यतिखेर रामहरि सौंडला पुनः सम्पर्क। हजुर रामहरिजी, तपाईँ त्यहाँबाट के देख्न सकिन्छ, हाम्रा दर्शकहरूलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
अब अहिले यहाँ आएर देख्न सकिने भनेको खोलाको बहाव चाहिँ घटेर अहिले घटेको छ र त्यो खोला ठ्याक्कै हो ढुङ्गे विद्युत नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्छ यो।
यो कुन क्षेत्र हो? यो ढुङ्गे क्षेत्र।
र यहाँबाट पारिपट्टि देखिएको चाहिँ त्रिशुली बजार हो। त्रिशुली बजार पनि छैन, यो अलिअलि घरहरू मात्रै छ र त्यो पुलहरू थियो, पुलहरू पनि यहाँ छैन। यो अहिले बगरमा परिणत छ, सबै उयोहरू चाहिँ बगर नै भएको सबै
हजुर, त्यो बाटो के छ अहिले अवरुद्ध छ? तपाईँ ढुङ्गे भनेपछि विद्युतबाट केही ओह्रालो झरिसकेपछि आउने यो बजार बाटो कहाँबाट अवरुद्ध छ?
अवरुद्ध हो। ठ्याक्कै अहिले
कृषि विकास ब्याङ्क थियो अगाडि, अनि कृषि विकास ब्याङ्क अगाडि हजुर बाटो छैन, त्यहाँसम्म चाहिँ खोला आएको छ, त्यहाँबाट चाहिँ बाटो पनि सबै बगरमा चाहिँ परिणत भएको छ।
दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, स्थानीय बासिन्दासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, त्यहाँको अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी नुवाकोटका थुप्रै समाजसेवीहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ। त्यहाँका स्थानीय बासिन्दाहरूले कस्तो अवस्था भोग्नुभयो, पहिला 2018 सालमा पनि त्यहाँ बाढी आएको भन्ने खबर थियो, ठुलो बाढी आएको, तर त्योभन्दा व्यापक, बृहत र भीषण छ यो बाढी भनेर पुराना व्यक्तिहरूले बताइरहनु भएको छ। रामहरिजी, त्यहाँको अरू विस्तृत विवरणको बारेमा, त्यहाँबाट त्रिशुली बजार कति देखिन्छ? अब यो ढुङ्गे बजार दर्शकहरूले हेर्दाखेरि अहिले जे देखिनु भएको छ यो ढुङ्गे बजारको स्वरूप पुरै फेरिएको छ। यो जुन खालको सुन्दर बजार थियो अहिले केही घर मात्र हामी बाँकी रहेको देख्छौँ। तपाईँ कहाँनिर उभिरहनु भएको छ र त्यहाँबाट के देख्न सकिन्छ?
म ठ्याक्कै अहिले ढुङ्गे बजार भन्ने ठाउँमा चाहिँ उभिरहेको छु। यहाँबाट त्रिशुली पनि देखिन्छ, त्रिशुली बजार। र यो ठ्याक्कै म उभिएको भन्दा पारिपट्टि चाहिँ त्रिशुली पावर हाउस थियो र अहिले त्यो पावर हाउसको उसमा छैन, त्यो पनि बगर नै परिणत भएको छ। यहाँ सबै बगर नै हो। यहाँको सडक, यो राजमार्ग
के भएन भन्ने कुरो अहिलेसम्म चाहिँ सकेको छैन।
त्यहाँ कस्तो छ, मानवीय क्षतिको केही आङ्कलन गर्न सकिन्छ?
यहाँ स्थानीय मान्छेहरूसँग सोद्धा र प्रहरी प्रशासन र यहाँ दुई चारजना पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सोद्धाखेरि पनि कसैसँग पनि चाहिँ अहिले एकछिन रूपमा चाहिँ यति भएको छ भन्ने कुरो चाहिँ त्यो सत्य रूपमा चाहिँ आइपुगेको चाहिँ छैन। तर यहाँको स्थिति हेर्दाखेरि चाहिँ मानव क्षति चाहिँ धेरै नै भएको हुन सक्ने अनुमान गरिएको छ। डाटा अहिलेसम्म आइपुगेको छैन।
त्रिशुलीको अवस्था के छ? तपाईँ त्यहाँबाट ढुङ्गेबाट त्रिशुली जाने अवस्था त अब रहेन, किनभने त्यहाँ बाटो अवरुद्ध देखेका छौँ हामीले र ढुङ्गेबाट त्रिशुली जोड्ने दुईवटै पुल जो नजिक नजिक थिए पक्की पुलहरू, त्यो दुवै पुल ध्वस्त भएको स्थिति छ। अहिले के अब ढुङ्गेपट्टिबाट त्रिशुलीतर्फको त्यो सम्बन्ध पनि नभएको हो, त्यहाँ जान नसक्ने स्थिति हो?
हो, अहिलेको स्थिति भनेको यो त्रिशुली खोलामा रहेको पुल भनेको एउटा पनि छैन। त्रिशुलीको दुईटै पुल, झोलिनी पुल, माथिको अर्को झोलिनी पुल र यतापट्टि दुई घाट कलोनी जोड्ने पुल पनि छैन र त्योभन्दा माथि अर्को दुईटै पुल पनि छैन। अब अहिले समग्रमा भन्नुपर्दाखेरि चाहिँ त्रिशुली खोलामा रहेको पुल जति चाहिँ एउटा पनि छैन,
उता मासतिरको अवस्था के छ? जस्तै भैँसे र तुक्चे जोड्ने एउटा पुल थियो, भर्खरै निर्माण भएको पुल, त्यो पुलको स्थिति कस्तो छ?
त्यो पनि छैन।
हजुर, अनि तपाईँले त्यहाँ पत्रकारहरू हुनुहुन्छ भन्नुभयो, उहाँहरूले केही छ उहाँहरूसँग नयाँ सूचना मासतिर?
मैले सोधेँ उहाँलाई कान्तिपुरको त्यो एउटा साथीहरूले कहाँ जानु के किन त्यो एउटा म एकचोटि उहाँलाई बोलाउँछु सर, एकचोटि प्लिज एउटा सदस्य म यहाँ एउटा स्थानीय साथी पनि हुन्छ, ठ्याक्कै म उहाँलाई एकचोटि बोलाएको है त।
हजुर, हेलो,
न्युजबाट लागेको छु, तपाईँ हेर्नुहोस् होइन, केही छैन यहाँको बारेमा। यहाँ अहिले
कस्तो छ त्यो पनि हेर्नु।
अहिले काउन्ट गर्दा 10,000 धेरै काउन्ट गर्छु।
हजुर, वरिष्ठ पत्रकार शरण उत्सुक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर उत्सुकजी,
भन्नुहोस्। अहिले म त्रिशुलीको किनारमा छु।
के छ, कहाँनिर हुनुहुन्छ तपाईँ, के देखिरहनु भएको छ, के कस्तो छ अहिलेको त्यहाँको अवस्था?
अहिले म त्रिशुलीको यो बागवानीको यो फार्मको छेउमा छु।
हजुर
अहिले त्रिशुली जुन त्यो बाढी, जुन त्यो रसुवाबाट आएको बाढी, जुन त्यो चाइनाबाट आएको बाढीले लगभग आइपुग्दा 10 बजेको थियो।
हजुर,
अहिले त्रिशुली बजारको आधी बजार सबै बगेको छ। अनि बाँकी रहेको मान्छेहरू जुन घरको छतमा बस्ने मान्छेहरूले सेनाले रेस्क्यु गरिरहेको छ। सेनाले झन्डै 40 जना भन्ने बढीले रेस्क्यु गरेको छ। अझ पनि मान्छेहरू त्यसमा चाहिँ फँसेका मान्छेहरूलाई सेनाले उद्धार गर्ने कार्य जारी छ। र अहिले खोलाको चाहिँ लेभल घटेको छ। खोला चाहिँ आफ्नो साइजमा आएको छ। अहिले पनि बादल लागिरहेछ, अलिअलि चाहिँ यो पानी पर्ला जस्तो देखिरहेको छ। अहिले पनि मान्छेहरू कति हताहत भएको छ भन्ने कुरा चाहिँ अहिले पनि भन्न छैन, अवस्था छैन। सबै पुलहरू केही नै भए पनि अब रसुवादेखि धादिङसम्म पुलहरू कुनै पनि छैन। वारीको वारीको पारी पारीसम्म बत्ती छैन। टेलिफोनले पनि जबरजस्ती मात्रै चलिरहेको छ। अनि त्यसले गर्दा क्षतिको विवरण अहिले केही भन्न सकिने अवस्था छैन। मानवीय विवरणको पनि अहिले सङ्कलन कार्य जारी छ।
हजुर, त्रिशुली बजारको स्थिति के छ? तपाईँले त्यहाँबाट?
त्रिशुली बजारको चाहिँ अब हिजो ऐतिहासिक त्रिशुली बजार अहिले चाहिँ पुरा चाहिँ बगरमा परिणत भएको छ। बजारको आधी बजार पुरा बगेको छ। त्यहाँ त्रिशुली बजारमा रहेको के अरे स्कुल कलेज र बस पार्क सबै बगेको छ। एउटा सामुदायिक बोर्डिङ स्कुल थियो त्रिशुलीको किनारमै, त्यो पनि बग्यो निजीको। अनि अर्को त्रिशुली स्कुल थियो, पुरानो स्कुल थियो, कलेज थियो, ती सबैहरू बगे।
त्रिभुवन त्रिशुली उच्च त्रिशुली,
अहिलेसम्म चाहिँ त्यो कलेज स्कुल चाहिँ हामीलाई चाहिँ त्यो रसुवाबाट आधा घन्टा अगाडि चाहिँ खबर भएको थियो, त्यो अनुसार हामीले खबर गऱ्यौँ। विद्यार्थीहरू चाहिँ किनभने त्यो स्कुल आउने समय भएको थियो, 9 बजेपछि त्यो स्कुल खोल्ने र अफिस जानेहरू पनि दौडादौड भइरहेको थियो।
हजुर,
त्यसले गर्दाखेरि अब अहिले पनि के कति छ भने सबैजना अब परिवारहरू खोजखाजमा छन्, त्यस्तो खासै त्यो चाहिँ परेको छैन। अहिले पनि यसो चाहिँ मान्छेहरूबाट जुन त्यो वरपरको मान्छेहरू थाहा पाए अनुसार 40-50 जना मान्छेहरू चाहिँ अहिले पनि त्यो खोलामा चाहिँ बगिसकेको छ भन्ने कुराहरू आइरहेछ।
त्रिशुलीबाटै 40-50 जना मानिसहरू बगेका छन् होइन?
हराइरहेको छ भनिरहेको छ, कतिलाई बचाउ बचाउ भन्दाखेरि सकिएन। अहिले पनि एक दर्जनभन्दा बढी मान्छे अझ पनि घरको छतमा चाहिँ मान्छेहरू चाहिँ मलाई चाहिँ बचाउ भन्दा हात फैलाएको देखिन्छ।
अह
हेलिकप्टर घुमिरहेछ, हेलिकप्टरले चाहिँ तानेर ल्याउने कामहरू गरिरहेछ सेनाको उसले।
अह अह त्यहाँ बिहान कति बजे?
अब रेस्क्यु जारी छ। अब यहाँ पनि जिल्लामा अब रेड क्रसहरू चाहिँ मुभ भएको छ। अब सशस्त्र प्रहरी, जनपथ प्रहरी, अब नेपाली सेना मुभ भइरहेको छ। काठमाडौँबाट पनि थप शक्ति चाहिँ आइरहेछ भनेर यहाँ चाहिँ जिल्ला चाहिँ सुरक्षाले हामीलाई जानकारी दिइरहेछन्।
हजुर,
त्यसले गर्दाखेरि अब जे हुनु भइसक्यो, अबको चाहिँ अब यसलाई चाहिँ के कसरी गर्न सकिन्छ, के कसरी अब चाहिँ भन्ने मात्रै कुराहरू छ। अहिले पनि माइकिङ भइरहेको छ। अहिले पनि नेपाल टेलिकमबाट चाहिँ त्यो नेपाल टेलिकमको चाहिँ उसबाट चाहिँ मोबाइलमा चाहिँ म्यासेज आइरहेको छ। अझ पनि चाहिँ चाइनाबाट चाहिँ ऊ के अरे चाहिँ त्यहाँको चाहिँ ऊ फुटेर आउने क्रम जारी छ। अझ पनि सतर्क रहनु होला भनेर माइकिङ गरेर सतर्क गराउने काम पनि भइरहेको छ।
अह हजुर
त्यो अवस्था छ। अब मान्छेहरू आतङ्कित छ, मान्छेहरू के अरे पुरा आत्तिरहेछन्, रोइरहेछन् है। बाँच्ने मान्छेहरू पनि आपत छ, कतिले छोरा भेटेन भनिरहेको छ, कति के छन्, सबैजना परिवारबाट चाहिँ विमुख भइरहेछ, कोही वारी छन्, कोही पारी छन्, बाँचेकाहरू पनि फोन लागिरहेको छैन।
हजुर।
एकदम हेर्दा अहिले भयावह स्थिति छ।
यो ढुङ्गेको तल
त्यो भूकम्प बेलामा पनि यस्तो थिएन, भूकम्प पनि मान्छेहरू
रहेको ढुङ्गे बजार तबाह भयो, त्योभन्दा तल रहेको बागवानी क्षेत्र के भयो? बागवानी क्षेत्र पुरै बगायो र तपाईँको त्रिशुली प्रवाह कार्यालय रहेको क्षेत्रतिर त आइपुगेको छैन नि होइन?
केन्द्र पुरै लग्यो, पुरानो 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 कारागार पुरै लग्यो, कृषि विकास ब्याङ्क, कृषि विकास कार्यालय पुरै लग्यो,
ती कारागारमा कैदीहरू थिए कि थिएनन्?
नदीको चाहिँ वरपर रनिङहरू केही पनि छैन।
कैदी बन्दीहरू?
अनि त्यहाँबाट ढुङ्गेको चाहिँ बनदेवी पेट्रोल पम्प थियो, त्यो बग्यो।
अह
अवस्था एकदम भयावह छ। अब
अनि कैदी बन्दीहरूको अवस्था के छ त्यहाँ? त्यहाँ दुईटा जेल थियो, एउटा ढुङ्गेमा रहेको जेल, त्योभन्दा तल रहेको अर्को एउटा केन्द्रीय जेलको पनि थियो। त्यहाँ कैदीबन्दीहरूको अवस्था के थियो? उहाँहरूमा के क्षति भयो?
सुरक्षाले उहाँहरूलाई उ गरेर सही किसिमको ठाउँमा लगेर सुरक्षित ठाउँमा राखिसकेको छ।
अह त्रिशुली बजारमा जुन हामी दृश्यमा देख्छौँ निकै ठुलो क्षति, त्यसमा त्यहाँ चाहिँ मानवीय क्षति कति भएको आङ्कलन, प्रारम्भिक आङ्कलन तपाईँ केही गर्न सक्नुहुन्छ उत्सुकजी?
र अहिले पनि त्यही अहिले मैले भने 20-25 जना त्यो उसको त्यो परिवार स्रोतबाट भने अनुसार 20-25 जना हराइरहेको छ। अहिले पनि अब त्यो आर्मीको हेलिकप्टर र अरू चाहिँ उसको हेलिकप्टरहरू घुमिरहेछ, बजार वरिपरि घुमिरहेछ। अहिले म पनि खोला किनारमै छु, रेस्क्यु जारी छ। अहिले यति भन्न सक्ने अवस्था छैन, किनभने धेरै भनिरहँदाखेरि भरि झन् मान्छे आतङ्कित हुन्छ नि त्यसले। अब सही किसिमको इन्फर्मेसन नआएसम्म हामीले यति भन्ने चाहिँ उहाँको पारिवारिक सोचको अनुसार चाहिँ 25-30 जना मान्छेहरू चाहिँ हराइरहेछ,
अब अघि यहाँ हजुर, अनि
सम्पर्क विहीन चाहिँ 50-60 जनाभन्दा बढी छ।
यहाँले अघि पनि भन्नुभयो तिब्बती क्षेत्रबाट त्यहाँ त्यो जुन हिमनदी फुटेर यो बाढी आएको भनिएको थियो, त्यो हिमनदीको करिब 7 मिटर अग्लो ड्याम फुट्न सक्ने सम्भावना, त्यसले अर्को क्षति ल्याउन सक्ने सम्भावना भन्ने आइराखेको छ होइन? यस कारणले गर्दा त्यहाँ अहिले अब तपाईँहरू त्यहाँ अहिले नदीको किनारमा हुनुहुन्छ भन्नुभएको छ, उद्धार तथा राहतको कार्यक्रम सुरु भयो होला, खोज भइरहेको होला, थप क्षतिलाई त्यहाँ कस्तो खालको अपनाइएको छ संवेदनशीलता अथवा सुरक्षालाई ध्यान कतिको दिइएको छ कि थप बाढी आउने सम्भावनालाई कतिको ध्यान दिएको अवस्था पाउनुभएको छ तपाईँले त्यहाँ?
कमसे अब सुरक्षा एलाउड छ, उनीहरूले एलाउन्सहरू गरिरहेछन् होइन, माइकिङहरू गरिरहनु भएको छ। सबै किसिमले चाहिँ सबैजना लागिरहेछन्। अहिलेको अवस्था चाहिँ अहिले त्यस्तो छैन। अब सबै कुरा अहिले पछिसम्म के।